नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा हामीसँग विशेष संवाद गर्नको लागि डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनका पूर्व अध्यक्ष एवं सल्लाहकार तथा निर्माण व्यवस्थापन क्षेत्रका विज्ञ व्यक्तित्व डाक्टर राजेन्द्र प्रसाद अधिकारी हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
हामी खास गरी मुलुकको समग्र विकासका विषयवस्तु, त्यसमाथि पनि प्राविधिक जनशक्तिका कुराहरूमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ आज। सुरुवातमा यो डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको कुराबाटै जाउँ। के हो त यो डिन भनेको, यसले के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेका छन्? सुरुमा त्यहीँबाटै हाम्रो कुराकानी सुरु गरौँ।
हस्, यो डिन डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल भन्छ, छोटोमा डिन भयो। यो चाहिँ 2037 सालमा खास गरी के छ भने यो इन्जिनियरिङ क्षेत्रमा हुन त प्राविधिक जनशक्ति कुनै पनि उसमा तीन तहमा विभाजन गरिन्छ सामान्यतया। एउटा उच्च तहको प्राविधिक जनशक्ति भन्छौँ होइन, जस्तो अब इन्जिनियरिङ क्षेत्रको कुरा गऱ्यो भने इन्जिनियरहरू जसले चाहिँ अब स्ट्रक्चरहरू डिजाइन गर्ने, त्यसका पोलिसीहरू बनाउने होइन, अनुसन्धान गर्ने जस्ता कुराहरू गर्छन् भने अर्को एउटा मध्यम तह हुन्छ जसले चाहिँ के भने यो माथिको तहको कुरा पनि बुझ्नु पर्यो र तल गएर फेरि त्यसलाई तल लगेर सिप अनुसार त्यसलाई लागू गर्नु पनि सक्नु पर्यो नि। अनि त्यो भने त्योभन्दा तल गएपछि आधारभूत तह हो जसले चाहिँ गएर कामै गर्छ। जस्तो गाह्रो लाउनु पर्यो भने एउटा कुन साइजको गाह्रो चाहिन्छ, पर्खाल चाहिन्छ भने डिजाइन गर्नु पर्यो, एउटा इन्जिनियरिङ माथिल्लो तहले गर्नु पर्यो। त्यसपछि त्यसलाई मिलाएर निर्माणमा कसरी चाहिँ गर्ने त, साइटमा कसरी हाल्ने भन्ने कुरा चाहिँ मिडल लेभल इन्जिनियरले गर्नु पर्यो। अनि एक्ज्याक्ट गाह्रो सिधा लाउनु पर्यो नि, त्यो लाउने काम चाहिँ आधारभूत तह हो। भनेपछि यो तीन तहमा काम गर्नुपर्ने भएकोले मध्यम तहकोलाई चाहिँ प्रतिनिधित्व गर्ने संस्था चाहिँ यो डिप्लोमा इन्जिनियर्स एसोसिएसन हो, जुन चाहिँ नेपाल ओभरसियर एसोसिएसनको रूपमा चाहिँ 2037 सालबाट स्थापना भएर काम गर्दै आएको हो। र लगभग 30,000 चाहिँ यो डिप्लोमा इन्जिनियरहरूको प्रतिनिधित्व यो संस्थाले गर्छ र यो पेसागत मान्छेहरूको संस्था हो। र यो एउटै संस्था छ जसले सार्क डिप्लोमा इन्जिनियर्स फोरमको रूपमा पनि काम गर्छ, सार्क रिजनमा पनि काम गर्छ। यसले डिप्लोमा इन्जिनियरहरूको स्थितिलाई सुधार गर्ने, डिप्लोमा इन्जिनियरहरूसँग रहेको शिक्षा र सिपलाई उकास्दै लैजाने र समग्र रूपमा देशको यो भौतिक पूर्वाधार निर्माण र आर्थिक विकासमा काम गर्ने, छोटो भन्दाखेरि यसको निमित्त चाहिँ यो स्थापना भएर लामो समयदेखि काम गर्दै आएको छ।
विगत वर्षौं अगाडिदेखि चाहिँ यो डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपालले मुलुकमा काम गरिरहेको छ। अलिकति उपलब्धिलाई केलाउने हो भने हालसम्म यसले हासिल गरेका उपलब्धि पनि छोटकरीमा बताइदिनुहोस् न केही।
हजुर, यसले गरेको छ। यसले अब यो के भने यस्ता खालका संस्थाहरूले गरे ठोस उपलब्धि यही हो भन्ने कुरा त भएन, तर 75 जिल्लामा रहेर यो जस्तो अहिले भनौँ न भूकम्प पछिको पुनर्निर्माणको क्रममा पनि यसले चाहिँ आफ्ना डिप्लोमा इन्जिनियरहरूलाई लिएर आएर तालिम दिलाएर होइन, यो डिप्लोमा इन्जिनियरहरू कसरी चाहिँ त्यो भूकम्पबाट प्रभावित क्षेत्रमा गएर काम गर्न सक्छन् भन्ने कुरामा यो लागि नै परिरहेछ। अहिलेको तुरुन्तै तत्कालको हेर्दाखेरि अहिले भर्खरै पनि एउटा चाहिँ 20-30 जनाहरूको तालिम सम्पन्न गर्यो, अनि एउटा दोलखामा गएर चाहिँ स्कुल पुनर्निर्माणको काममा लागिरहेछ। यसरी चाहिँ यसले त्यो गर्दैछ। सँगसँगै चाहिँ के भने यो खालको जुन जस्तो अहिले भनौँ न यो डिप्लोमा इन्जिनियरले चाहिँ प्रादेशिक संरचनामा जाने भइसकेपछि मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकहरूको भूमिका के रहन्छ त भन्ने कुरामा राष्ट्रले उठाउनु पर्थ्यो। राष्ट्र यसमा छलफल गरेकै देखेको छैन। अरू थुप्रै सङ्घ संस्थाहरू छन् जसले देश विकासको निमित्त कुरा गर्यो भन्छ, तर कहीँबाट नै आएन नि। भनेपछि यसले चाहिँ आफैले सोच्यो कि यो हामीले गर्नुपर्छ है भनेर अहिले चाहिँ त्यो विषयमा लागिरहेछ।
राष्ट्रले चाहिँ त्यति चासो दिएन, खास गरी सरकारी स्तरबाट।
चासो दिएन। अब यो के भने हामीले नकारात्मक भाषाको हिसाबमा चासो दिएन नभनौँ, उसले गर्न भ्याएन। राष्ट्रले गर्दैको गर्नुपर्ने नै हो, तर गर्न सकेन। स्थानीय विकास मन्त्रालयहरू छन् होइन, स्थानीय निकाय आफै छ, त्यसपछि सरकारी थुप्रै निकायहरू छन् त, त्यसले जानुपर्ने विषयमा चाहिँ जान नसकेको हो। हामीले स्थापना भएको 37 सालपछि तुरुन्तै पनि जस्तो नक्सालमा को चाहिँ नागपोखरीको पानीलाई कसरी व्यवस्थापन गर्ने त्यो पानी भन्ने विषयमा त्यति बेला हामीले एउटा अनुसन्धान गरेका थियौँ।
त्यतिखेर चाहिँ यो नेपाल राजकीय विज्ञान प्रविधि प्रतिष्ठानले चाहिँ हामीलाई त्यो काम गरिदियो भनेर अनुरोध गरेको थियो, हामीले गरिदिएका थियौँ। त्यसैले यस्तो खालको कामहरू चाहिँ यसले ठोस रूपमा गर्दै आएको छ।
अब यो विभिन्न रचनात्मक तथा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपालले। अब अलिकति इन्जिनियरिङ शिक्षाको कुरा गरौँ। हाम्रो देश नेपालमा अहिले प्राविधिक शिक्षा, यो इन्जिनियरिङ शिक्षाको अवस्था के छ? जुन रूपमा चाहिँ जनशक्ति उत्पादन हुनुपर्ने हो त्यो भएको छ कि छैन? र जनशक्ति उत्पादन सँगसँगै गुणस्तरको कुरा पनि आउँछ। जनशक्ति उत्पादन मात्र होइन, गुणस्तरीय जनशक्ति उत्पादन गर्ने पाटोमा चाहिँ हाम्रो देश कुन अवस्थामा छ अहिले?
हो, एकदम राम्रो कुरा उठाउनु भयो। यसले धेरै कुरा वास्तवमा यसैसँग जोडेर आउँछ होइन त। अहिले इन्जिनियरिङ शिक्षाको कुरा गऱ्यो भनेदेखि उच्च स्तरीय भनौँ स्नातक तह र त्योभन्दा माथि निकाल्ने चाहिँ भन्यो भने 51वटा चाहिँ कलेजहरू छन्। 51वटा कलेजहरूले इन्जिनियरिङ शिक्षा प्रदान गरेको छ। सबभन्दा रमाइलो पक्ष के छ भने 51वटामा लगभग 51वटा, एक दुईवटा कम होला, सबैले सिभिल इन्जिनियरिङ निकालिरहेको छ, हेर्नुहोस् है त, होइन। त्यसले गर्ने बित्तिकै तपाईँको मतलब केमा फोकस, जस्तो पहिला थापथली क्याम्पस भन्थ्यौँ हामीले इन्स्टिट्युट अफ इन्जिनियरिङको, थापथली क्याम्पस भनेको मेकानिकलको चाहिँ एउटा राम्रो संस्था थियो, त्यो अटोमोबाइल निकाल्ने एउटा राम्रो संस्था थियो इन्जिनियर निकाल्ने भने आज त्यसमा सबै विषय पढाइ हुन्छ होइन। भनेपछि क्वालिटी त डाइभर्स भएर त क्वालिटी आउँदैन नि, क्वालिटीलाई त एउटा फोकस गर्नु जानु पर्यो। अनि फेरि प्राविधिक इन्जिनियरिङ शिक्षा एकदम खर्चिलो शिक्षा हो नि त। तपाईँले गाह्रो लाउन सिकाउनु पऱ्यो भनेदेखि गाह्रोको प्र्याक्टिस गराउनलाई ठाउँ चाहियो, सिमेन्ट मुछेर इँटा लाएर गाह्रो लगाउनै सिकाउनु पऱ्यो, स्रोत साधन एकदम चाहियो नि होइन।
स्रोत साधन सबै चाहियो।
भनेपछि यति अप्ठ्यारो यो छ। अब यसमा हामीले राम्रोसँग नियमन गर्न सकेनौँ भनेदेखि त यसले त राम्रो उता गुणस्तर त दिन सक्दैन। र हामीले स्वीकार्नुपर्ने कुरा के हो भने अहिले चाहिँ इन्जिनियरिङ शिक्षामा गुणस्तरको चाहिँ प्रश्न उठिरहेको छ है, होइन।
जस्तो अब डाक्टर साहबले भन्नुभयो अहिले नेपालमा 51वटा कलेजले इन्जिनियरिङ शिक्षा दिइरहेको छ, प्रदान गरिरहेको छ। तैपनि विविध विषयवस्तुमा एक त त्यो त राम्रै पनि हो, यद्यपि कुनैमा फोकस भएर अझ गुणस्तरीय शिक्षा दिनुको सट्टा अलिकति छरिएर धेरै विषयको ज्ञान दिँदा चाहिँ सोचे अनुरूप चाहिँ
हो, त्यसमा म अलिकति आउँदैछु, अलिकति प्रश्न पारौँ अनि होइन। जस्तो एउटा मैले उच्च स्तरको कुरा गरेँ, 51वटा कलेजहरूले दिइरहेछ, लगभग 9000 चान्चुन चाहिँ सिट क्षमता छ हामीसँग होइन, वार्षिक रूपमा 9000 चान्चुन सिट क्षमतामा 4000 प्लस चाहिँ सिभिलको मात्रै सिट छ कि, भनेपछि हेर्नुहोस् न 50% सिभिलमा गइरहेछ हो।
वार्षिक रूपमा।
त्यसपछि गएर अब मैले 9000 इन्जिनियर उच्च स्तरको निक्लिन्छ भने अब मध्यम स्तर र आधारभूत स्तरीय त ल 1:2 को रेसियोमा जानुभयो भने पनि तपाईँको 18,000 चाहिँ मध्यम स्तरीय चाहियो नि त, अनि 54,000 चाहिँ बेसिक लेभल चाहियो नि त, आधारभूत लेभल होइन। सामान्य त जानु पर्यो, एउटा पिरामिड सेपमा चाहिँ हुनु पर्यो भन्यो, संरचनागत रूपमा होइन, माथि लोक।
संरचनागत त त्यो हुनुपर्ने हो।
अब तपाईँ डिप्लोमा इन्जिनियर निकाल्ने अहिलेको तथ्याङ्क हेर्नुहुन्छ भने 5000 छ, 4888 देखिन्छ। भनेपछि 9000 इन्जिनियरलाई अनि असिस्टेन्ट चाहिँ कम त होइन, भनेपछि कहीँ त मिलिरहेको छैन,
यो ब्यालेन्सै मिलेन, तालमेल भएन।
तालमेल भएन, कसैले हेरेन कि के भइरहेछ भन्ने कुरो त कसैले एकीकृत रूपमा हेरेन नि। त्यसले गर्दाखेरि के भयो त, अब तपाईँले भनेको क्वालिटीको कुरा आयो, कुन खालको चाहिँ पूर्वाधार चाहिने, शिक्षकहरू कस्तो खालको चाहिने नचाहिने, अब भनौँ इन्जिनियरिङ निकाल्ने भने सर्वेको प्र्याक्टिकल सही प्र्याक्टिकल गराएको छ कि छैन होइन। आज हामी चेन सर्वे भन्छौँ, चेन सर्वे गराउने हो कि तपाईँको डिजिटल चाहिँ थियोडलाइट सबै ठाउँमा पुग्छ कि पुग्दैन होइन। टोटल स्टेसन भन्छ, कतिजनाले टोटल स्टेसन चलाउन जान्छ, अनि तपाईँले यो मान्छे लगेर चाहिँ इन्डस्ट्रीमा काम गर्न अथवा निर्माणमा काम गर्न लगाइदिनुहुन्छ। एउटा बिल्डिङ बनाउनु पऱ्यो भने लेआउटको समस्या आयो होइन, नक्सा त हामीले बनायौँ, त्यो नक्सा यहाँ बस्दाखेरि ठ्याक्कै मैले भने जस्तो ठाउँमा पोइन्टमा पर्छ कि पर्दैन भन्ने कुरो कसले भन्छ? अब यो गर्न सक्दैन किनभने प्र्याक्टिकल हामीसँग पुग्न सकेन। 4000लाई निकाल्छ, 4000लाई निकाल्न सक्ने क्षमता छ कि छैन, कहाँ सर्वे गर्छ पनि यो समस्याहरूले गर्दाखेरि अनि क्वालिटीको समस्या सँगसँगै गयो।
यसले यो जुन कुरा यहाँले उल्लेख गर्नुभयो, भोलि त देशको विकास निर्माणमा काम गर्ने तिनै जनशक्ति हुन् जहिले जुन अहिले पढेर निक्लिएपछि, त्यसो भए भोलिको निर्माणमा त ठुलो असर पर्ने भयो नि यसले त।
पनि आजै परेको देखिएन र निर्माणमा असर।
आज त छँदैछ,
आज तपाईँको काठमाडौँभरि धुलो छ, के हो यो
आज त छँदैछ, भोलिको दिनमा अझ बढी चाहिँ यसले असर देखाउने भयो।
भने हो भनेको नि आज तपाईँको सिम्टम देखियो भने त त्यो रोग आज कन्ट्रोल गरेन भने त्यो रोग त बढिहाल्छ नि भोलि होइन।
हो, अब यसलाई नियमन कसले गर्ने, कसरी उचित व्यवस्थापन गर्ने त?
एकदम ठिक कुरो उठाउनु। हेर्नुहोस्, अब नियमनमा पनि समस्या के छ भने नि, इन्जिनियरिङ जनशक्ति भन्यो, इन्जिनियरिङ भनेपछि पेसा भन्छौँ हामीले होइन त।
पेसा भनेपछि यसको चाहिँ मतलब रेगुलेटिङ नियमन एकाइ हुन्छ। जस्तो उच्च तहको इन्जिनियरिङ उसलाई चाहिँ कन्ट्रोल गर्ने, नियमन गर्ने, कन्ट्रोल होइन रेगुलेसन गर्ने भनेर नेपाल इन्जिनियरिङ परिषद छ होइन, यो एक्टबाट स्थापना भयो। अब इन्जिनियरिङ परिषदले के भन्छ ऐनले भनेदेखि स्नातक तह वा गरेकोले त्यसमा दर्ता हुनु पाउँछ। स्नातक तह गऱ्यो भनेपछि बिई गर्ने इन्जिनियर चाहिँ त्यहाँ दर्ता हुन्छ, उसलाई त्यसले चाहिँ हेर्छ। अब डिप्लोमाबाट तलको चाहिँ कसले हेर्ने छैन परिषद होइन, भनेपछि त त्यहीँबाट ग्याप सुरु भयो नि। यो एउटै ढिका भएर काम गर्नुपर्छ, यसले लगेको कुरा यसले लागू गर्नुपर्छ। अनि एउटा माथिल्लो निकाय चाहिँ बाँधिएको छ, तल्लो निकायलाई फेरि बाँध्ने केही पनि छैन, हेर्ने नियम छैन। भनेपछि तपाईँको त्यहीँबाट कोअर्डिनेसन गयो। भनेपछि त्यो परिषद आउँदाखेरि किन त्यो राज्यले चाहिँ विभेद गर्नुपर्ने? कि इन्जिनियरिङ परिषदले सबै इन्जिनियरलाई चाहिँ मतलब एकै ठाउँमा राखेर अनि कसरी गर्ने भनेर गरिदिए भए पनि हुन्थ्यो, होइन? ल अब नेपाल इन्जिनियरिङ परिषद आयो भनेदेखि चाहिँ ऐन आयो भनेदेखि डिप्लोमा इन्जिनियर परिषद ऐन पनि त आउनु पऱ्यो नि, होइन?
त्यो त स्वाभाविक त आउनु पर्ने नै हो नि।
भनेपछि आउनुपर्ने हो। त्यसको निमित्त लागिरहेछ डिप्लोमा इन्जिनियर साथीहरू डेलिगेसन गइरहेछ, राज्यले यसलाई हेर्दैन, यो त राज्यले ल्याउनु पऱ्यो, ऐन त अरूले आएर भएन। भनेपछि अब यो ग्यापले इन्जिनियरिङ होल समग्र क्षेत्र विकास हुन सक्दैन। त्यसैले यो होल इन्जिनियरिङ क्षेत्रको विकासको निमित्त यो ग्याप छ। इन्जिनियरिङ डिप्लोमा इन्जिनियर परिषद चाहिँ आउनु जरुरी छ।
तपाईहरुले पहल त गरिरहनु भएको छ सशक्त ढङ्गबाटै।
पहल एकदमै अब सशक्त भनेको के भने हामी जिम्मेवार साइटमा बसेर काम गर्नुपर्ने मान्छेहरूले हडताल गराउनु त भएन नि। निर्माण अहिले पनि यस्तो समस्यामा छ। प्राधिकरणको पुनर्निर्माणको कुरा गर्नुभयो भने पुनर्निर्माण 2 वर्ष भयो हुनै सकेका छैन। भनेपछि यस्तो अवस्थामा हामीले गर्ने भनेको के, फेरि सशक्त आवाज उठाएर हडताल गर्ने भएन। अब त्यो नगर्ने बित्तिकै फेरि यो सिजनल छ हाम्रो, हेर्नुहोस् है त, यो समय भनेको कामको सिजन हो मुख्य। अब यो बेलामा हडताल गरिदिएर त भएन। भनेपछि अब त्यो नगरिदिएको कारणले के भयो त, त्यो त नेपालमा त्यो भएको छ।
त्यो माग गर्ने उपाय भनेको हडताल मात्र होइन नि, अरू कुरा पनि हुन सक्छन्।
डेलिगेसन गएका छौँ, हामीले भनेका छौँ, हरेक मन्त्रीज्यूहरूलाई चाहिँ गएर बताएका छौँ कि हामी गइरहेछौँ भनिरहेछौँ,
जस्तो अब यो भइरहेको छैन नि कार्यान्वयनमा, यसलाई चाहिँ महत्त्व दिएको छैन, प्राथमिकता दिएको छैन, किन होला?
इभन ऐनको ढाँचा बनाएर दिएका छौँ।
राज्यले यसलाई किन यो कुरालाई त्यति गम्भीर रूपमा नलिएको होला, के लाग्छ यहाँलाई चाहिँ?
हो, प्रश्न भन्नुहुन्छ भने बुझेन। हाम्रो नेताज्यूहरू मन्त्रीज्यूहरूले हामी बुझ्यौँ भन्नुहुन्छ, उहाँहरूले प्रश्न के पनि बुझेको छैन।
जो चाहिँ त्यो क्षेत्रका अथवा पढाइको हिसाबले पनि हो कि त?
हो होइन, अब त्यो नभनौँ, तर विषय बुझेन। यो जस्तो भन्छ नि सुगाले पढ्ने भन्छ नि, सुगाले रट्छ कि, तर उसले बुझ्दैन त्यो के भनेको। हाम्रो त्यस्तै भयो नेताज्यूहरू, जहाँ तपाईँले भन्नुहुन्छ उहाँले भाषण गरिदिनुहुन्छ, परिषद ऐन चाहियो तपाईँहरूको निमित्त म पहल गर्छु, यो गर्नुपर्ने रहेछ भनेर त सबै प्रायः सबैले भन्नुहुन्छ, भन्नुभएको छ, हाम्रो कार्यक्रममा आएर भन्नुभएको छ, तर खोइ त
व्यवहार त कार्यान्वयन भएन।
भएन। भनेको बुझेन, गाली नगर्नु, तर भनेको बुझेन, बुझ्यो भने त गर्छ नि, होइन? त्यसो यो स्थिति चाहिँ हो।
अरू कुनै कारण त होइन।
दोस्रो होइन, दोस्रो त्यसपछि आउनु पर्यो हाम्रो चाहिँ मतलब ब्युरोक्रेसी, कर्मचारी तन्त्र होइन। हाम्रो सचिवज्यूहरू, सम्बन्धित सचिवज्यूहरू हुनुहुन्छ नि त, मन्त्रीज्यूले गर्न गरेपछि हो, उहाँहरू त अल्टिमेट हो।
नीति निर्माण बनाउने तहमा बसेका व्यक्तिहरू छन्।
मन्त्रीलाई त उहाँहरूले पोलिसीमा बताइदिनु पर्यो कि यो आवश्यक हो, त्यसको निमित्त भन्नु पर्यो। अब उहाँहरूले चाहिँ किन अगाडि जान सक्नु भएको छैन, उहाँहरूले किन यसलाई लैजान सक्नु भएको छैन, त्यो चाहिँ सोच्नुपर्नेछ।
यद्यपि संवाद त जारी नै होला नि।
संवाद त किन नहुने, सबैसँग यो कुरा राखेको छ, सबैले यो ठिक हो भन्नुभएको छ होइन, डकुमेन्टेड छ त्यो भनेका कुराहरू, तर के भने त्यो आएन, व्यवहारमा आउन सकेन नि। अनि यसले गर्दाखेरि अहिले तपाईँ ठुलो ग्याप देख्नुहुन्छ कि निर्माण व्यवस्थापनको क्षेत्रमा भएका जतिपय यो अप्ठ्याराहरू छन्, जति हामीले विकास हुन नसकेका कुराहरू देखेका छौँ, यो वास्तवमा निर्माण समग्र क्षेत्र निर्माण उद्योगलाई नै हामीले कसरी चाहिँ गाइड गर्नुपर्छ भन्ने कुरामा एकीकृत रूपमा सोच्न नसकेको चाहिँ हो।
जस्तो अब यही कुरासँग जोडिँदा अब एक त अहिले हजारौंको संख्यामा हामीसँग इन्जिनियरहरूको उत्पादन भइरहेको छ वार्षिक रूपमा, तैपनि यो पुनर्निर्माणको कुरामा चाहिँ प्राविधिक जनशक्तिको कमी भयो भन्ने कुरा चाहिँ चर्चामा आएको छ कि वास्तवमै कमी नै भएको हो कि काम गराउँदा चाहिँ राम्रोसँग तालमेल गराउन नसकेको हो राज्यले?
अब तपाईँलाई म एउटा रमाइलो कुरा भन्छु है त यसमा नि, होइन, जस्तो मैले भने 10,000 वार्षिक निक्लिन्छ, हेऱ्यो भनेदेखि के छ अब तपाईँको एउटा त हामीसँग सातौँ पञ्चवर्षीय योजनाको पालामा पञ्चायतलाई गाली गरे पनि पञ्चायतले एउटा चाहिँ प्राविधिक जनशक्तिको प्रक्षेपण गरेका थियो।
जस्तै
यति प्राविधिक जनशक्ति निक्लिन्छ, यति चाहिँ मलाई चाहिँ मतलब पुग्छ अथवा यति बढी छ यति घटी छ भन्ने कुरा निकालेको थियो। त्यसपछि जस निकालेको थियो भनौँ न, अब अहिले राज्यको कुनै निकायले हामीलाई म्यान पावरको यस्तो हो, एउटा गाइड त गर्नु पर्यो नि, होइन?
स्पष्ट खाका थियो त्यो बेलामा।
10,000 मेगावाट जलविद्युत निकाल्छु भने चाहिँ कसरी निक्लिन्छ जलविद्युत? तपाईँको सिमेन्ट देशलाई पुग्ने छैन, डन्डी देशमा पुग्ने छैन, मान्छे तपाईँले आज भनेर आज मान्छे आउँछ र आज तयार हुन्छ र भनेपछि त त्यो मान्छे छैन, म 10,000 मेगावाट बत्ती निकाल्छु भनेर त निक्लिँदैन। भनेपछि यो योजनाबद्ध रूपमा भएन। के भन्छ अहिले भने वर्षेनी 5,12,000 युवाहरू चाहिँ काम गर्ने मान्छेहरू देशमा भित्रिन्छ, होइन त? वर्षेनी 5 लाखको चाहिँ मान्छेहरू आउँछ। अब यो 5 लाख मान्छेहरू आउँछ, दिनको 1500 मान्छे बाहिर जान्छ। अहिलेको आँकडा होइन, सरकारी आँकडा, काममा खोज्न बाहिर जानु परेको छ।
हामी नेपालीहरू बाहिर गइरहनु परेको अवस्था,
भन्छ 34,80,000 मान्छेहरू चाहिँ बाहिर फरेन इम्प्लोइमेन्टमा छ, विदेशमा काम गरिरहेछन्। 1.5% मान्छे मात्रै स्किल भएको मान्छे गएको छ, 75.5% मान्छे चाहिँ 75.5 मान्छे चाहिँ अनस्किल गइरहेछ। भनेपछि देशमा मान्छे छ भन्ने कि छैन भन्ने? अब आज म एकजना इन्जिनियर तपाईँलाई दिन्छु, ल मलाई काम दिलाइदिनुहोस् त, हामीले मान्छे पाएन भनिरहेको छौँ, होइन? दिनको दुई तिनजना साथीहरूले भन्नुहुन्छ मेरो छोराछोरी चाहिँ इन्जिनियर पढाएको छ, ल न काम चाहियो भन्नुहुन्छ। इलेक्ट्रोनिक्स इन्जिनियरिङमा सिट सङ्ख्या छ, विद्यार्थी पढ्न रुचाउँदैन एउटा पनि। भनेपछि तपाईँको छ भन्ने कि छैन भन्ने भनेको अघि मैले भने तपाईँलाई कि मिसम्याच, जब मिसम्याच, काम गर्नुपर्ने बिचमा चाहिँ मिसम्याच छ। अनि के पढ्नुपर्ने भन्ने कुरामा चाहिँ पढ्नुपर्ने विद्यार्थीहरूलाई अलमल छ। त्यो अलमलको क्रममा चाहिँ उसले एउटा विषय जोइन गर्छ, विषय पढ्छ, अनि त्यसबाट निक्लिँदाखेरि बजारलाई चाहिँ खोजेको बजारमा काम लाग्ने भएर निक्लिँदैन। अनि सबै माथिल्लो शिक्षामा जानु पर्यो। जनरल शिक्षा त धेरैलाई दिएर त त्यसले त देश विकासलाई त पुगेन नि त। प्राविधिक विषयमा लैजानु पर्यो। प्राविधिक विषय चाहिँ जो जानेर फिट छ त्यहाँनिर गराइदिनु पायो भनेदेखि त अनि बल्ल देशले खोजेको ठाउँमा मान्छे पाउँथ्यो नि।
जुन यो तालमेलको नमिलेको अवस्था छ नि, अब यसलाई चाहिँ कसरी उजागर गर्ने त? जस्तो अब यसमा डिनको पनि भूमिका रहन्छ, विभिन्न प्रचार प्रसारका कुरा होलान् कि अथवा नयाँ विद्यार्थीहरूलाई यस्ता प्राविधिक विषयमा चाहिँ कुन विषयमा पढ्दा चाहिँ देश सुहाउँदो भोलि सहजै रोजगारी पाउन सकिन्छ भन्ने किसिमको चाहिँ उनीहरूमा त्यो किसिमको चाहिँ एक प्रकारको चेतना जागरण गर्ने हो कि के कस्ता कार्यक्रम गर्नु जरुरी छ अब, र डिनले चाहिँ के गर्दैछ त्यो क्षेत्रमा?
हो, यो डिनले गर्दैछ। यही भएर अहिले डिन आत्तियो कि, किनभने प्रादेशिक संरचनामा जाने भनेर भनिरहेछ, प्रदेश बनिसक्यो, 753वटा स्थानीय निकाय बन्यो, मान्छे त पुगेको छैन।
छैन।
जनरल काम गर्ने कर्मचारी मान्छे पुगिरहेको छैन भनेपछि तपाईँ प्राविधिक जनशक्ति त पुग्दैन। यस्तो सङ्ख्यामा प्राविधिक डिप्लोमा इन्जिनियर निक्लिरहेछ। 753 निकायमा काम गर्ने भनेको डिप्लोमा इन्जिनियरै हो, होइन? भनेपछि त्यो 753 निकायमा कसरी जान्छ भन्ने बारेमा कसैले सोचिरहेको छैन। अनि विकास निर्माणको काम गर्ने भने विकास निर्माणको काम त कसरी हुन्छ र? भनेपछि हामी आत्तिएर हामीले के भन्यौँ भने डिनका साथीहरूलाई चाहिँ हामीले भन्यौँ कि अब यो विषयमा त गर्नु पर्यो, हामीले पहल गर्नु पर्यो। भनेपछि अब यो फागुन 24 र 25 मा चाहिँ यो एउटा प्रादेशिक सङ्घीय संरचनाको सन्दर्भमा प्राविधिक मध्यम स्तरीय प्राविधिक जनशक्तिको भूमिका के रहन्छ, कसरी जान्छ भनेर एउटा नीतिगत रूपमा यसले एउटा केही कुरा उजागर गर्न सकोस् है, बाटो देखाओस् भनेर हामीले यो तुरुन्तै गर्न थालिसक्यौँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अरू थुप्रै महत्त्वपूर्ण कुरा गर्न त बाँकी नै थियो, यद्यपि समय सकिने लागेको छ। अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त तपाईँलाई धन्यवाद। यो एकदम महत्त्वपूर्ण विषयमा डिन आफै मात्रै लागेको हो कि भनेको तपाईँहरूले पनि यो मिडिया सेक्टरले पनि बुझिदिनु भयो कि यो महत्त्वपूर्ण विषय छ भनेर यसलाई तपाईँले म मार्फत यसमा केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको निमित्त यहाँलाई र टिभी टुडे परिवारलाई धेरै धन्यवाद छ। र खास गरी के भने नेपालको विकास भनेको पूर्वाधार विकास हो नम्बर 1। पूर्वाधार विकासको निमित्त चाहिँ आवश्यक जनशक्ति भनेको इन्जिनियरिङ जनशक्ति हो र त्यसमा हामीले चाहिँ के भने माथिल्लो इन्जिनियरिङ जनशक्ति पनि त्यति नै चाहिन्छ, अहिले निक्लिरहेका छन्, तिनीहरूको गुणस्तरमा हामीले ध्यान दिनु पर्यो र डिप्लोमा इन्जिनियर र आधारभूत तहका चाहिँ मान्छेहरूलाई सिपमूलक अध्ययन र तालिमको व्यवस्था गर्नुपर्ने हुन्छ। यसको निमित्त सबैले चाहिँ मतलब सहयोग गर्नुपर्दछ र अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूलाई कहाँनिर फिट हुन्छ र कहाँनिर गऱ्यो भने उसले चाहिँ राम्रोसँग रोजगार पाएर आफ्नो अवसरलाई राम्रोसँग चाहिँ लैजान सक्छ जीवनलाई भन्ने हिसाबले सोचेर पढाउने र काम लगाउने कार्य गर्नुपर्दछ। अर्को एउटा चाहिँ नेपाली समाजमा भएको सबैभन्दा ठुलो कुरा चाहिँ के हो, यो चाहिँ आम जसका घरमा चाहिँ मतलब इन्जिनियर प्राविधिकहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने इन्जिनियर जनशक्ति चाहे माथिल्लो चाहे तलको निकालेको हामीले चाहिँ मतलब जहाँ निर्माण भएको छैन, जहाँ अप्ठ्यारो छ र त्यो ठाउँ राम्रो मान्छे बस्न योग्य बनाइदिनुको निमित्त हो। त्यसैले मेरो छोराछोरीलाई जागिर चाहिँ काठमाडौँमा भए हुन्थ्यो नभन्नु होला। तपाईँको छोराछोरीको जागिर चाहिँ सुनिश्चित के भने जिल्लामा दुर्गम ठाउँकै लागि हो, इन्जिनियरिङ पढिसकेपछि त्यहाँ पठाइदिनु होला। यो चाहिँ मेरो अनुरोध हो सबैलाई। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ, आफ्नो महत्त्वपूर्ण समय र विचार हामीलाई राखिदिनु भयो, यहाँसम्म आइदिनु भएकोमा पुनः धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले खास गरी नेपालमा इन्जिनियरिङ शिक्षाको अवस्था, मुलुक सङ्घीयतामा गइसकेपछि अबको विकासको कुरा र डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको विषयवस्तुमा केन्द्रित रहेर आज हामीले यसै डिनका पूर्व अध्यक्ष एवं सल्लाहकार तथा निर्माण व्यवस्थापन क्षेत्रका विज्ञ व्यक्तित्व डाक्टर राजेन्द्र प्रसाद अधिकारीसँग विशेष कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।